हामी परमेश्वरको छोराछोरी हो। अनि छोराछोरीले बाउआमासँग कुनै कुरा माग्नको लागि चाहिँ चिठी लेख्नु पर्दैन, बहाना पनि बनाउनु पर्दैन, पर्छ? अर्कालाई सोध्नु पनि पर्दैन कि पर्छ हो? कहिलेकाहीँ चाहिँ हामीले हाम्रो परमेश्वरलाई चाहिँ गोजीमा राख्छौँ, खोपीमा राख्छौँ, खोपीमा, ताकि हामीले यति पर राख्छौँ कि हाम्रो परमेश्वर कहाँ हुनुहुन्छ, आमा हाम्रो परमेश्वर त ड्याङ्गै लट्ठी लाउने खालको परमेश्वर, थरथर्ती काम्ने परमेश्वर। त्यो चाहिँ पुरानो करारमा हो। नयाँ करारमा चाहिँ परमेश्वरले हामीलाई के हो, दास भन्नुभएको छैन। तब तिमीहरू दास होइन तर मेरो हजुर छोराछोरी हो। जब म परमेश्वरको छोराछोरी हो भनेर मजाले बुझ्छौँ भने हाम्रो जीवनमा जागृति आउँछ। जागृति भनेको चाहिँ परमेश्वरलाई सही तरिकाले चिन्नु, उहाँको हृदयलाई बुझ्नु चाहिँ जागृति हो। तपाईँ लडेर, तपाईँ चङ्गाई छुटकारा डेलिभरेन्स भएर तपाईँको जीवनमा जागृति आउँछ भन्ने म विश्वास गर्दिनँ। त्यो पनि एउटा हो, तर एक महिनापछि फेरि तपाईँको जागृति फेरि त्यहीँ पुग्छ। तर जबसम्म तपाईँको जागृति रहिरहन्छ, तपाईँ को हुनुहुन्छ भन्ने चाहिँ बुझ्नुपर्छ। आमेन, आमेन। हामी चाहिँ उहाँको छोराछोरी हो। अनि छोराछोरीसँग चाहिँ अधिकार हुन्छ, बाबुआमाको सम्पत्तिको अधिकार हुन्छ। अनि छोराछोरी चाहिँ बाउ जस्तै हुन्छ। एउटा माध्यम छ, बाटो, सत्य र जीवन चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। येशू ख्रीष्टलाई चाहिँ हामीले माध्यम बनाउनुपर्छ। अनि बाइबलले हामीलाई भन्छ, हामी येशू ख्रीष्टसँगै कहाँ गइयो रे? क्रुसमा गइयो। क्रुससँगै म ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु। अनि म ख्रीष्टसँगै कहाँ गएको छु? मृत्युमा गएको छु। म ख्रीष्टसँगै कहाँ गएको छु? जीवित भई उठेको छु। म ख्रीष्टसँगै कहाँ गएको छु? स्वर्गमा गएको छु। म ख्रीष्टसँगै कहाँ बसेको छु? परमेश्वर पिताको दाहिने हातमा बसेको छु। आमेन। ताली जाँदैन हो? हाम्रो स्थान चाहिँ परमेश्वरले त्यो अदनको बगैँचाबाट निकालिएको जीवनलाई चाहिँ येशू ख्रीष्टले फेरि त्यो अदनको बगैँचामा ल्याउनु भएको छ। आमेन, आमेन, आमेन। हाम्रो जीवन चाहिँ सिफ्ट भएको छ कि फेरि हामी कसरी येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौँ, हामी कसरी येशू ख्रीष्टसँगै चिहानमा गइयो, हामी कसरी येशू ख्रीष्टसँगै स्वर्गारोहण भइयो र हामी कसरी येशू ख्रीष्टसँगै परमेश्वर पिताको दाहिने हातमा छौँ भन्ने कुरा म तपाईँलाई यहाँ देखाउँदैछु। 2:6 यसरी भन्छ, र उहाँसँगै हामीलाई उठाउनुभयो पिताले, अनि स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँगै बसाल्नुभयो। आमेन, आमेन। यति भनेपछि हाम्रो त्यो चाबी अनलक हुन्छ जस्तो लाग्छ मलाई। येशू ख्रीष्टसँगै हामी कहाँ राखियो अरे? स्वर्गीय स्थानमा। थाहा छ नि होइन, येशू ख्रीष्टलाई कहाँ राखिएको छ? परमेश्वर पिताको दाहिने हातमा। त्यही भन्नु खोजेको। अनि येशू ख्रीष्ट मात्रै त्यहाँ छैन, अनि येशू ख्रीष्टलाई ग्रहण गर्ने, येशू ख्रीष्टलाई विश्वास गर्ने र येशू ख्रीष्टमाथि भरोसा गर्ने पनि येशू ख्रीष्टसँगै छ। हालेलुया, हालेलुया, हालेलुया। हामी उहाँसँगै स्वर्गमा राखिएका छौँ। आत्माको लेभल भएको व्यक्तिले मात्रै वचनलाई पक्रिन सक्छ। तपाईँ पक्रिनुहोस् यो वचनलाई। मैले मनगन्थे कुरा गर्दै छैन, यो सत्य कुरा हो। जागृति चाहिँ यहाँबाट सुरु हुन्छ। तपाईँ कुन ठाउँमा हुनुहुन्छ भन्ने थाहा पाएपछि तपाईँको जागृति सुरु हुन्छ। तपाईँ कुन ठाउँमा छु, मेरो धरातल कहाँनिर खडा भएको छ भनेर थाहा पाएपछि मात्रै तपाईँ हिँड्न सक्नुहुन्छ। आमेन, आमेन। हामी आत्मामा सिफ्ट भएका छौँ। हामीले बुझ्नुपर्छ हामी आफ्ना आत्मामा सरेको छौँ कि हामी यहाँ राखेको छैनौँ। हामी शरीर र प्राणमा यो ठाउँमा छौँ, तर हाम्रो स्थान चाहिँ हामीले येशू ख्रीष्टले हामीलाई सार्नु भएको छ। येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको चान्चुने कुरा होइन।
विश्वास गर्नु र भरोसा गर्नु चाहन्छु नै कुरा होइन। हामी त्यो ठाउँमा राखिएका छौँ। अर्को कुरा तपाईँलाई भनौँ, येशूले किन आफ्नो जीवन दिनुभयो भन्दाखेरि चाहिँ येशू ख्रिस्टको घोडा चढेर हामी स्वर्गमा गएको छौँ। येशू ख्रिस्टको बुई चढेर अहिले पनि हामी धर्मी भएका छौँ। आमेन, आमेन। हामी त्यतिकै धर्मी हुन सक्दैनौँ। हामी उहाँको बुई चढेका छौँ। हामी उहाँको बुई चढेका छौँ। हामी धर्मी चाहिँ उहाँको नाउँले मात्रै भएका हौँ। हामीले असल काम गरेर हामी धर्मी भएको होइनौँ प्रियहरू। कहिलेकाहीँ हामीले सोध्छौँ, आफूले आफूलाई कहाँ भेट्छौँ, आफूले आफूलाई हराइपठाउँछौँ। तर हामी चाहिँ बलियो सहित यो महिमालाई पक्रिनुपर्छ। एफिसी 1:2 पनि पढ्नुहोस्, कसैले पढिदिनुहोस्। 3:3
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्ग स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
आमेन, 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 आमेन। पिताले चाहिँ हामीलाई कहाँ राख्नुभएको छ अरे? स्वर्गमा राख्नुभएको छ है। अघि हामीले पढ्यौँ। अहिले चाहिँ स्वर्गको सबै आशिषहरूले चाहिँ हामीलाई आशिष दिइसक्नु भएको छ। शरीरको आशिषले होइन, प्राणको आशिषले होइन, हाम्रो बुद्धि र हाम्रो विवेकले पनि होइन, हामीले कति पढेका छौँ, हामीसँग कति बौद्धिकता छ भन्ने कुराले पनि होइन, तर आत्माको लेभलले हामी आशिषित भएका छौँ। आमेन, आमेन, आमेन। जागृति साह्रै मण्डलीमा प्रयोग हुने शब्द। जागृति तपाईँ को हो भन्ने ठाउँबाट चाहिँ जागृति सुरु हुन्छ। अनि हामीले एकदमै भुल्नु नहुने अर्को कुरा, उहाँले हामीलाई पुत्र बनाउनु भएको छ। परमेश्वरको राज्यभित्र चाहिँ छोराछोरी छैन, त्यही भएर तपाईँहरू सबैजना परमेश्वरको राज्यको पुत्रहरू हो। मैले अघि पनि भन्दै थिएँ। अनि पुत्रसँग चाहिँ सबै अधिकार हुन्छ। उसँग के हुन्छ? बुवाको स्वभाव हुन्छ। बुवासँग भएको सबै सम्पत्तिको अधिकार पनि हुन्छ। अब तपाईँले निहाल्नुहोस्, तपाईँ पुत्र हो भने तपाईँसँग के के अधिकार छ? तपाईँको स्वभाव कस्तो हुनुपर्ने हो? तपाईँको मात्रै होइन, मेरो पनि स्वभाव। नानीहरू, कस्तो स्वभाव हाम्रो हुनुपर्ने हो? त्यो स्वभाव चाहिँ कसले देखाउनु भएको छ? उहाँको पुत्र येशू ख्रीष्टले देखाउनु भएको छ। आमेन, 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 आमेन। स्वरूप चाहिँ उहाँले देखाउनु भएको छ। किन भन्दाखेरि उहाँ दोस्रो आदम हुनुहुन्थ्यो, दोस्रो मानिस हुनुहुन्थ्यो, जसलाई परमेश्वर आफैले नियुक्त गर्नुभएको, आफैले आत्माद्वारा बनाउनु भएको। सुरुको आदम र पछिल्लो आदमको एउटै सेम, एउटै किन छ भन्ने कुरा म तपाईँलाई भन्छु। पहिलो आदमलाई परमेश्वरले के गर्नुभयो? हजुर, कसरी बनाउनु भयो? हजुर बोलो। जमिनको माटोबाट उहाँले के गर्नुभयो? एउटा आकृति बनाउनु भयो, एउटा के भन्छ त्यसलाई, मूर्ति बनाउनु भयो। अनि उहाँले आत्मा फुक्नुभयो। आमेन, आमेन। त्यसकारण मानिसहरू आत्मिकी प्राणी भए। आमेन। हामी आत्मिकी प्राणीहरू हौँ। हालेलुया। हामी शरीर र प्राणमा देखिए तापनि के हो? हामी आत्मा हौँ, आत्मा हौँ। हालेलुया, हालेलुया, हालेलुया। जागृति सङ्गतिमा आएको होइन तपाईँहरू? गराउनुपर्छ, रिसिभ गर्नुपर्छ। हामी के अरे? आत्मा हौँ। अनि दोस्रो आदमलाई परमेश्वरले कसरी बनाउनु भयो? एउटा स्त्रीको पेटमा उहाँले आत्मा फुकिदिनु भयो। आमेन। गलत छु भने भन्नुहोस् त। हो कि होइन? पास्टरजीहरू हो?
हो कि होइन? आत्माले गर्भधारण भएको कि शरीरले भएको? हजुर हजुर। त्यसकारण पहिलो आदम पनि आत्माद्वारा बनियो, दोस्रो आदम पनि आत्माद्वारा बनियो। अब तपाईँ र म पनि आत्माद्वारा बनियो प्रियहरू। आमेन, हालेलुया। हामी आत्माद्वारा बनिनुपर्छ। धेरैचोटि हामी शरीरद्वारा बनिन खोज्दछौँ, रुपियाँ पैसाद्वारा बनिन चाहन्छौँ। हामी हाम्रो पानको स्किलद्वारा हामी बनिन चाहन्छौँ, तर हामी भन्नुपर्ने आत्माद्वारा हो। हालेलुया। हामी आत्माद्वारा बनिने हो, हामी आत्माद्वारा बनिने हो। तपाईँ र म आत्माद्वारा बनिने प्रियहरू, हामी आत्माद्वारा बनिने हो। मण्डलीहरू सधैँ शरीरमा जिउँछन्, शरीर कुराले कत्रो महत्त्व दिन्छन्, त्यो पनि ठिक छ। तर तपाईँ र म बनिने भने हामी आत्माद्वारा बनिनुपर्छ प्रियहरू। मण्डलीबाट आत्माहरू गुम्दैछ, मण्डलीले भवनलाई प्राथमिकता दिँदैछ, मण्डलीले चाबी बिर्सिँदैछ, चाबी। मण्डलीले आत्मालाई गुमाउँदैछ। मण्डलीले आत्मिकी चाहिँ तपाईँको हातमा चाहिँ तपाईँले छुट्टै खालको अनुभव हो भने आत्म जागृति मान्छे भनेर बुझ्छ। राम्रो भवन एसीहरू जडान गरेको सुविधा सम्पन्न भयो भने मान्छेले चाहिँ प्रभुले आशिष दिएको भन्छ, त्यो चाहिन्छ। तर हाम्रो प्राथमिकता चाहिँ आत्मा हुनुपर्छ। तपाईँ र म आत्मा हो प्रियहरू, तपाईँ र म आत्मा हो। किन हामी शरीर र प्राण होइन म तपाईँलाई भन्छु। मण्डलीहरू सुक्खा हुँदै गइरहेको छ यी दिनहरूमा। अब तपाईँ र मैले यहाँनिर जो जति हामी यहाँनिर मान्छे कतिजना छौँ भन्नेको प्रभुलाई म्याटर छैन, तर प्रभुले कस कसलाई यहाँनिर बोलाउनु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। आमेन, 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 आमेन। अनि यहाँ हुने व्यक्तिले पनि कसले आत्मालाई समात्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। आत्माको कुरालाई कसले समात्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। तपाईँ र म चाहिँ आत्मा हो। बाइबलले भन्छ आत्मामा नभइकन, आत्मामा नभइकन कुनै पनि कुरा प्रभुको राज्यको काम हुँदैन, बाइबलले प्रष्टै भन्छ। होइन भने मलाई त्यहाँबाट करेक्सन गर्नुहोस्। हो हो, तपाईँ किन शरीर होइन, तपाईँ किन प्राण होइन भन्दाखेरि चाहिँ एक दिन तपाईँको मृत्यु हुन्छ, मेरो पनि मृत्यु हुन्छ। म मरेको 24 घन्टा नबिग्दै मलाई मेरो माया गरेको श्रीमतीले मलाई त्याग्छ, मैदेखि डराउन थाल्छ, मेरो छोराछोरीहरू मदेखि डराउँछ, मलाई लगेर फ्याल्छ। म शरीर रहेछ, म शरीर हो, म शरीर हो, मलाई किन फ्यालेको? तर मेरो आत्मालाई फ्याल्दैन प्रियहरू, मेरो आत्मालाई फ्याल्दैन। मेरो प्राणलाई पनि मैले कति काम गरेँ, असल काम गरेँ, मैले कति मण्डली वृद्धि गरेँ, मलाई राख्छ पास्टर भनेर राख्छ, मलाई फ्याल्छ, तर मेरो आत्मा फ्याल्दैन प्रियहरू। हाम्रो नसकिने भनेको चाहिँ, हाम्रो नतिरिने भनेको चाहिँ, हामीलाई परमेश्वरले जुन कुरा हालिदिनु भएको छ त्यो कुरा चाहिँ आत्मा हो प्रियहरू, आत्मा हो। जागृति चाहिँ आत्माबाट सुरु हुनुपर्छ, आत्माबाट सुरु हुनुपर्छ। धेरैपट्टि हामी आत्माबाट सुरु गरेर शरीरमा हामी सक्छौँ भनेर बाइबलले भन्छ। त्यसै कारण हामीलाई जागृति सङ्गति चाहिन्छ, जागृति सङ्गति चाहिन्छ। तपाईँ र मेरो निम्ति परमेश्वरले येशू ख्रीष्टको रगत त्यतिकै बगाउनु भएको छैन। तपाईँ र म बहुमूल्य छौँ। तपाईँ र मेरो मूल्य तिरिएको छ। हामी चाहिँ आत्मा हो, अनि हामी आत्मा हो भने हामी आत्माद्वारा चल्नुपर्छ। आमेन। आत्माद्वारा चल्नुपर्छ। धेरैचोटि चाहिँ हाम्रो शरीरले निर्णय गर्छ, धेरैचोटि हाम्रो शरीरले निर्णय गर्छ, प्राणले, प्राण भनेको इमोसनले के, रिसले काम गर्छ, डाहले काम गर्छ, त्यो भनेको चाहिँ प्राण हो। शरीरले आनन्द, शरीरमा फिल आउनुपर्छ। एउटा भजन सुन्नुभयो होला नि, मलाई महसुस नभए पनि त्यहाँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। मेरो जीवनमा कुनै पनि परिवर्तन भए पनि नभए पनि त्यहाँनिर चाहिँ आत्मा हुनुहुन्छ। आमेन। पुरानो करारमा चाहिँ परमेश्वरको आत्मा प्रभुलाई चाहेको बेला आउँथ्यो र आत्माले काम गर्थ्यो। भोलिपल्ट त्यो मान्छेले नराम्रो काम, व्यभिचार, विभिन्न कामहरू गर्थ्यो। नयाँ करारमा चाहिँ परमेश्वर तपाईँ हामीसँगै रहनुहुन्छ। आमेन, आमेन। पवित्र आत्मा तपाईँसँगै हुनुहुन्छ। त्यसकारण आत्मामा जिउनेले चाहिँ दैनिक रूपमा पवित्र आत्मासँग सङ्गति गर्नुपर्छ। आमेन। सङ्गति गर्नुपर्छ आत्मामा दैनिक रूपमा, उठ्दा, हिँड्दा, बस्दा, सुत्दा, ढल्कँदा, टोयलेट जाँदा, स्कुल जाँदा, फर्किँदा, कलेज जाँदाखेरि, व्यापार गर्दाखेरि, हिँड्दाखेरि, बस्दाखेरि हरेक ठाउँमा प्रभुको उपस्थितिमा जिउनुपर्छ। हालेलुया, हालेलुया। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिउँ। प्रभुको उपस्थिति म देख्दैछु, तपाईँको जीवनमा छुटकारा आउँदै गरेको म देख्दैछु, तपाईँको जीवनमा नयाँ प्रकाशहरू खोलेको म देख्दैछु। सेख्लारान्दो राबा, हामी एकछिन अन्य भाषामा प्रार्थना गरौँ। रे थोन्दाला राबा सेख्रे दोम्बो से हिलरा थोन्दारा खेबे रेन्दो राबा साख्लारान्दा बासे हिरे दोम्बाला सेख्रे देम्बे रे दा बा साख्लारान्दा बासे हिरे रेन्दे रे बा साख्लारान्दा बासे रेन्दे दे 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 हेरे दाम्बासा सेख्ले रे डेन्दे डाडा बा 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 सोलो रोन्दो खेबेसे हि रा दा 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 बा सोक्लो रो थान्दा बा रा बा से रे थेन्दो बासा हि रे दे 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 खोरान्दा बा सलारान्दा बासा खलारान्दा खबारान्दा बा सेले रेन्दे से बा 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 बा। Thank you Jesus. पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। हामी आत्मामा जिउनुपर्छ, किनभने हामी आत्माका प्राणी हो। हामी छोराछोरी पनि शरीरमा भएको होइनौँ। शरीरको मेरो बुवा के छ? हुनुहुन्छ। मेरो शरीरको आमा पनि हुनुहुन्छ। तर म के हो? आत्मामा मेरो पिता जो ख्रीष्ट येशूद्वारा म जोडिएको छु। यूहन्ना 1:12 पद हामी पढौँ एकचोटि।
तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको
तर जतिले उहाँलाई ग्रहण गरेर
नाउँमाथि विश्वास गरे,
उहाँको नाउँमाथि विश्वास गरे,
उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान अथवा पुत्र पुत्री हुने अधिकार उहाँले दिनुभयो। आमेन, आमेन, आमेन। उहाँलाई ग्रहण गरेर मात्रै भनेको छ, विश्वास गरेर। ग्रहण गर्नु र विश्वास गर्नु फरक फरक कुरा हो। ग्रहण गरेर भनेको चाहिँ रिसिभ गर्ने, एक्सेप्ट गर्ने। विश्वास गर्ने भनेको चाहिँ हिँड्ने भनेको। म पढ्दिनँ, मसँग समय त्यति धेरै छैन। रोमी 1:17 भन्छ, तपाईँहरूले पछि पढ्नुहोस्। धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। आमेन। धर्मी जन चाहिँ कसरी भएको हामी भन्दाखेरि चाहिँ येशू ख्रीष्टलाई ग्रहण गरेर छोराछोरी भएको कारणले गर्दाखेरि हामी के हो, येशू ख्रीष्टले कलवारी क्रुसको सबै कुरा हामीलाई उहाँसँगै सबै कुरा गरिसक्नुभयो। अनि उहाँको ठाउँमा स्वर्गको परमेश्वर पिताको दाहिने हातमा राखेको कारणले गर्दाखेरि हामी धर्मी हो। अनि धर्मी जन चाहिँ के द्वारा जिउँछ अरे? विश्वासद्वारा जिउँछ। अनि आत्मामा जिउनु भनेको चाहिँ विश्वासद्वारा जिउनु भनेको प्रियहरू। आमेन, आमेन। हामीले सुत्दै गर्दा पनि हामी विश्वासद्वारा सुत्नुपर्छ, उठ्दै गर्दा पनि हामी विश्वासद्वारा उठ्नुपर्छ, हिँड्दै गर्दा पनि हामी विश्वासद्वारा हिँड्नुपर्छ, हामी खेल्दै गर्दा पनि विश्वासद्वारा खेल्नुपर्छ, स्कुल जाँदै गर्दा पनि हामी नानीहरू हामी विश्वासद्वारा स्कुल जानुपर्छ, फर्किँदै गर्दा पनि विश्वासद्वारा हामी फर्किनुपर्छ। हामीले बुझ्नुपर्छ हामी कति प्रेसियस छौँ, हामी कति बहुमूल्य छौँ। परमेश्वरले आफ्नो पुत्रको रगत बगाएर तपाईँलाई मलाई किन्नु भएको छ। आमेन। हामीलाई उहाँले येशू ख्रीष्टद्वारा उहाँको पुत्र बनाउनु भएको छ, उहाँको अधिकार दिनुभएको So precious, we are so precious. हाम्रो जीवनको मूल्य तपाईँलाई थाहा छ? हामी किन किन्छौँ? मैले पहिले पनि भनेको छु, हामी किन कुनै सामान किन्छौँ? किन हामी आइफोन किन्छौँ? हाम्रो लाख, 1.5 लाख, 2 लाख भन्दा आइफोन के छ? इम्पोर्टेन्ट छ, त्यस कारण म किन्छु। आमेन। किन हामीलाई परमेश्वरले किन्नुभयो? हामी इम्पोर्टेन्ट छौँ। आमेन। हामी महत्त्वपूर्ण व्यक्ति हो, हामी रगतले किनेको व्यक्ति हो, हाम्रो त्यो उहाँको रगतको मूल्य परेछ। प्रियहरू, हामी चाहन्छौँ मानिसहरू होइन। त्यसकारण हामी सानोतिनो चित्त बनाउनु हुँदैन। चित्त हामी ठुलो बनाउनुपर्छ, हाम्रो हृदय फुकाउनुपर्छ। हाम्रो जीवन चाहिँ बडो आशिषमय। तपाईँलाई थाहा छ, यत्रो लाखौँ मानिसमा करोड मान्छे किन तपाईँलाई प्रभुले चुन्नुभयो? किन चुन्नुभयो? तपाईँ ख्याल गर्न थाम्दै हुनुहुन्छ, तपाईँको जीवनको मूल्य परेको छ। ख्रीष्ट येशूको रगतले किनिएको हामी आत्मामा बहुत बहुमूल्य छौँ। हामी बहुमूल्य छौँ, हाम्रो मूल्य परेको छ। हामीले कहिले पनि हेलचेक्राइ गर्नु हुँदैन। हामी चाहिँ उहाँको पुत्र भएका छौँ। अब पुत्रसँग अधिकारहरू हुन्छ। उदाहरणको लागि हाम्रो बुवा को हुनुहुन्छ? राजा हुनुहुन्छ। उदाहरण मात्रै होइन, सत्य कुरा हो। राजाको छोराछोरी को हुन्छ? प्रिन्स र प्रिन्सेस हुन्छ, राजकुमार र राजकुमारी हुनुहुन्छ। आमेन। अनि हामी पनि को हो? हाम्रो राजाहरूको राजाको छोराछोरी हो। हामी राजकुमार राजकुमारी हो। त्यसकारण हामी बढ्नुपर्छ आत्मामा, आत्मामा हामी चल्नुपर्छ, आत्मामा हामी हिँड्नुपर्छ र मात्रै हामीले त्यो कुरालाई पक्रिन सक्छौँ। शरीरको कुरा देख्ने कुरा हामीलाई सजिलो छ, तर हामी केमा छौँ रे? आत्मामा छौँ। हामी उहाँको छोराछोरी आत्मा भएका छौँ, तर त्यो आत्माको कुरा चाहिँ के हुन्छ रे? के हुन्छ रे? बगी निस्किन्छ भन्छ वचनले। आमेन, आमेन। शरीरमा निस्किन्छ त्यो चाहिँ प्राणमा प्रकट हुन्छ। बुझ्दै हुनुहुन्छ नानीहरू? सबैजना हामी बुझ्दैछौँ? हामी आत्माका छोराछोरी हो भने हामीले त्यो आत्माको कुरा के निस्किन्छ रे? बाहिर भई निस्किन्छ रे। वचनले भन्छ यूहन्नाको पुस्तकमा, अन्तस्करणबाट जीवनको नदीहरू के भई निस्किन्छ रे? बगी निस्किन्छ। त्यो भने के हो? हामी आत्मामा अन्तस्करणमा लुकाएको छौँ। त्यो जब निस्किन्छ नि, त्यो शरीरबाट प्रकट हुन्छ। आमेन। त्यो प्राणबाट प्रकट हुन्छ, त्यो एक्सनमा निस्किन्छ, त्यो काममा निस्किन्छ, त्यो चाहिँ प्रकट हुन्छ तपाईँ र मेरो जीवनबाट। आमेन। प्रकट भई निस्किन्छ। एक्साइटेड हुनुहुन्छ, हुँदै हुनुहुन्छ? उत्साहित हुँदै हुनुहुन्छ? उत्साहित हुँदै हुनुहुन्छ? त्यो आत्माको कुरा जब तपाईँ आत्माको कुरालाई ख्याल गर्न थाल्नुहुन्छ, शरीरमा त्यो कुरा देखिन्छ, देखिन्छ। अनि परमेश्वरले एउटै कुरा हामीलाई राखिदिनु भएको छ, त्यसलाई अझ छिटोभन्दा छिटो डेमोन्स्ट्रेसन गर्ने, छिटोभन्दा छिटो तपाईँ र मेरो जीवनमा निकाल्ने कुरा चाहिँ वचन हो, वर्ड, वर्ड। आमेन। पिताले के गर्नुभयो? ख्रीष्ट येशूले के गर्नु भन्दाखेरि बोल्नुभयो। उहाँले जे जे बोल्नुभयो त्यही त्यही कुरा भयो। आमेन, आमेन, आमेन। अब हाम्रो चाहिँ के त? येशूको कथा सुनाएर बस्ने हो हामी? हजुर, येशूको कथा सुनाउने होइन। येशू कथा सबैलाई थाहा छ। थाहा छैन येशू कथा? थाहा छैन है अरूलाई पनि, अख्रिस्टियनहरूलाई पनि येशू कथा थाहा छ। अब कथा सुनाउने हो त त्यो कथालाई चाहिँ के गर्ने? हामी देखाउने हो। आमेन, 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 आमेन। प्रकट गर्ने। किन येशू ख्रीष्टको सेवकाई शक्तिशाली भयो भन्दाखेरि चाहिँ येशू ख्रीष्टले प्रकट गर्नुभयो क्या। जे भन्नुभयो त्यही भयो नि। फरिसीहरूले के भन्यो? अधिकार भए जस्तो गरिकन यसले काम गर्छ, बोल्छ। साँच्चै नै यसको जीवनमा के हो? चिन्ह र आश्चर्य कर्म हुन्छ। तर हुनु चाहिँ केले गर्दा होला? यो भूतले होला भनेर भन्यो नि है, हो। त्यस्तो घटनाहरू अहिले पनि भइरहेछ है, त्यता नजाउँ।
तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हामी आत्मा हो। अनि येशू ख्रीष्ट जब आत्मामा आउनुभयो, एउटा आदम हब्बाको अनेककारिता हुँदै हुँदै चाहिँ ऊ चाहिँ असफल भयो र हाम्रो जीवनमा दुःखहरू आयो होइन, अहिले हामी जुन अवस्थामा छौँ। तर त्यो सबै कुरालाई चाहिँ ख्रीष्ट येशू दोस्रो आदमले फर्काउनु भएको छ। त्यो चाहिँ आत्माद्वारा हो। तर प्रकट कहाँ हुने रहेछ? शरीरमा। प्रकट कहाँ हुने रहेछ? प्राणमा। त्यसकारण हाम्रो प्राण र शरीरलाई चाहिँ हामीले के गर्नु पर्यो? आत्मातिर जोड्नु पर्यो, आत्मासँग सङ्गति गराउनु पर्यो। किन भन्दाखेरि एउटै कुरा भएको कुरा चाहिँ एउटै शरीर भने त्यो के हो? शरीर जोडिन्छ। चुम्बक र चुम्बकीय वस्तु के हुन्छ? एकअर्कामा जोडिन्छ। के जोडिँदैन भन्नु त? चुम्बक र चुम्बकीय वस्तु एकअर्कामा के हुन्छ अरे? आकर्षित हुन्छ अथवा जोडिन्छ। अनि त्यस्तै गरी हाम्रो आत्माले पनि परमेश्वरको आत्मासँग चाहिँ के हुन्छ? जोडिन्छ, आकर्षण हुन्छ। आत्माले आत्मालाई खोज्छ। हालेलुया। आत्माले आत्मालाई खोज्छ, आत्माले आत्माको सङ्गतिलाई खोज्छ, आत्माले वचनको सङ्गतिलाई खोज्छ, आत्माले प्रेमको सङ्गतिलाई खोज्छ, आत्माले छुटकाराको सङ्गतिलाई खोज्छ, आत्माले डेमोन्स्ट्रेसनलाई लिएर हिँड्छ। आमेन, आमेन, आमेन। नदेखे तापनि, तपाईँलाई महसुस नगरे तापनि परमप्रभुको काम त्यहाँनिर हुनेछ। आमेन, आमेन, आमेन। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ न। प्रभु साँच्चै नै महान हुनुहुन्छ अनि उहाँ चाहिँ आत्मा हुनुहुन्छ अनि उहाँको आत्मालाई मेरो तपाईँको आत्माले खोज्छ। जब तपाईँ आत्मामा मन लगाउनुहुन्छ, शरीरमा मन लगाउने हो भने के हो? अर्कै मान्छेले त्यहाँ राज्य गर्छ। प्राणको कुरा मन लगायो भने त्यसलाई अर्कै मान्छेले त्यहाँनिर काम गर्छ, त्यसको नाम पनि नलिउँ, त्यसलाई हामीले महिमा दिनु हुँदैन। तर आत्मामा मन लगाउने चाहिँ के गर्छ अरे? आत्माको कुरा चाहिँ उसले कटनी गर्छ। आमेन। आत्मामा छर्नेले आत्मामै कटनी गर्नेछ। आमेन, आमेन। आत्मामा तयारी नहुने व्यक्तिले आत्मा कुरा बुझ्न सक्दैन। मलाई माफ गर्नुहोला, किनभने there is no shortcut way, त्यहाँनिर कुनै पनि सर्टकट बाटाहरू छैनन्। हामी भएरै जानुपर्छ। येशू ख्रीष्टले पनि कहिले पनि शरीर कुरालाई उहाँले प्राथमिकता दिनु भएन, सधैँभरि पिताको कुरा गर्नुभयो। अब तपाईँ र मैले पनि पिताको कुरा गर्नुपर्छ। अनि येशू ख्रीष्टले कहिले पनि अनुरोध गरेन कि पुत्र पुत्र। येशू ख्रीष्टले के भन्नुभयो? भैजा, हकार्नुभयो, निकाल्नुभयो। येशू ख्रीष्टले कहिले पनि नकारात्मक कुरालाई घोषणा गर्नु भएन। गर्नुभएको छ? गर्नुभएको छ? छैन है। अब हामीले पनि त्यही गर्नुपर्ने हुन्छ। शक्ति र अधिकार पुत्र, यदि हामी पुत्र परमेश्वरको पुत्र हौँ भने येशू ख्रीष्टद्वारा साँच्चै हो भने त्यो अधिकार हामीले प्रयोग गर्नुपर्छ। त्यसको लागि चाहिँ चन्चुने तरिकाले हुँदैन, आत्मामा जीवन जिउन सुरु गर्नुपर्छ। आमेन। जागृतिलाई हामीले थामिराख्नुपर्छ। धेरै मानिसले जागृति पाएर सेलाएर ब्याकस्लाइड भएको मैले घटनाहरू सुनेको छु। थाम्नुपर्छ। अनि मेरो नाउँको अर्थ भनेको चाहिँ म चाहिँ फायर पट हो। आमेन। बुझ्नुहुन्छ नि फायर पट भनेको आगो बाल्ने मकल, आगो ताप्ने मकल, आगो सेक्ने मकल। आमेन। अनि आत्मा पनि म यो विश्वास गर्छु, मैले धेरैजना आत्मालाई के गर्नुपर्छ? फायर गर्नुपर्छ, तताउनुपर्छ, सल्काउनुपर्छ, जलाउनुपर्छ। यो मैले मात्रै होइन, यो म मात्रै होइन, तपाईँलाई पनि परमेश्वरले फायर पट बनाउनु भएको छ। आमेन, आमेन। फायर स्टेसन, आगोको बक्स प्रभुले हामीलाई, तपाईँ र मलाई बनाउनु भएको छ कि। कहिले काहीँ चाहिँ के हो, हामीले दमकल भन्छौँ, दमकल, दमकल बुझ्दै हुनुहुन्छ? दमकलले के गर्छ? आगोलाई विश्वासी दमकल होइन, विश्वासी चाहिँ आगोको भट्टी हो। आमेन, आमेन। फायर गर्ने, वरपर आयो भने पनि त्यो मान्छे के हुन्छ? तातिन्छ। अनि त्यो महिमाको कुरा गर्छ पावलले, एउटा महिमादेखि अर्को महिमाको कुरा गर्छ। पावलले बुझेको छ कि म चाहिँ परमेश्वरको पुत्र हो, मलाई परमेश्वरले साह्रै प्रेम गरेको छ अनि शक्ति र अधिकार मसँग छ। त्यसकारण ऊ जीवन र मृत्युसँग लड्दै गर्दा पनि उसले आनन्द मनाउँछ। ऊ कहिले पनि निराशाको कुराहरू म देख्दिनँ उसको जीवनमा। अनि तपाईँ र म, मेरो लागि चाहिँ बाइबल चाहिँ कथा होइन है, मैले भन्दै थिएँ नि कथा, बाइबल चाहिँ कथा होइन, बाइबल चाहिँ के हो? जिउनको लागि हो। बाइबल चाहिँ तपाईँ र मलाई परिवर्तन गर्नको लागि हो। बाइबल भनेको चाहिँ उहाँको वचन हो। वचन भनेको चाहिँ उहाँको प्रतिनिधित्व हो। वचन भनेको उहाँ नै हो। मैले अहिले बोलेको कसले हो? म कसले बोल्दै गरेको वचन हो नि, त्यसको मतलब कसको हो? म नै हो। ख्रीष्ट येशूको वचन पनि उहाँ नै हो। पुत्रले अथवा परमेश्वरको पुत्र को हो रे? राजाको पुत्र को हो रे? राजकुमार राजकुमारी। जब राजकुमार राजकुमारी जवान हुन्छ नि, उसले जे भन्यो त्यो कुरा त्यहाँनिर रेडी हुन्छ। आमेन, आमेन। जे बोल्छ त्यो कुरा घटना चाहिँ के हो? घटना आउँछ। बोलीको शक्तिको बारेमा यहाँ पास्टर बुवाले धेरै सिकाएको मैले सुने, मलाई थाहा गरेको छु। किन भन्दाखेरि चाहिँ त्यो पुत्रको अधिकार हो, त्यो परमेश्वरले दिनुभएको अधिकार हो। जे बोलिन्छ त्यो कुरा हाम्रो जीवनमा हुन्छ। किन हामीले नानी बाबुहरूलाई चाहिँ श्राप दिनु हुँदैन? हामी बच्चालाई के के भनेको छौँ जिस्केर भन्नु हुँदैन। हामीले बच्चालाई आशिष दिने हो। मेरो छोराछोरी के हो? सबैभन्दा आशिषित व्यक्ति हो। मेरो छोराछोरी के हो? पास्टर हो। मेरो छोराछोरी अगमवक्ता हो। मेरो छोराछोरी के हो? शिक्षक हो। मेरो छोराछोरी प्रचारक हो। मेरो छोराछोरी प्रेरित हो भनेर हामीले आशिष दिने हो। आमेन। यो कहिले काम नलाग्ने, नेभर, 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 कहिले पनि हामीले भन्नु हुँदैन। हाम्रो बच्चालाई हामीले आशिष दिनुपर्छ। अनि हामीले किनभने त्यो बोलीमा शक्ति छ। हामीले अहिले बोलेको कुरा चाहिँ कालान्तरमा त्यो घटना घट्छ। म तपाईँलाई उदाहरण दिन्छु। परमेश्वरले भन्नुभयो यो फल खानु भने तिमी के हुनेछौ? मर्नेछौ। हो, त्यतिखेर भक्लकै लडेर मर्यो आदम र हव्वा? मरेन। तर अहिलेसम्म त्यो श्रापले के गरिरहेछ? अहिलेसम्म तपाईँ हामी मर्दैछौँ। हामी होइन, विश्वास नगरेर मर्दैछौँ। आमेन। बुझ्दै हुनुहुन्छ? त्यतिखेरको त्यो प्रतिज्ञाले अहिले काम गरिरहेछ। तपाईँले अहिले बोलेको कुरा तपाईँको बच्चामा लागु नहोला, तर कालान्तरमा त्यसले काम गर्छ। त्यस कारण हामीले चाहिँ सधैँभरि आशिष बोल्नुपर्छ, कसैलाई श्राप बोल्नु हुँदैन। उत्पत्ति 12 पदको 1-2 तिर हामीले हेऱ्यौँ भने तैँले श्राप दिनेहरू श्रापित हुनेछ, आशिष दिनेहरू आशिष हुनेछ, त चाहिँ आशिषको निम्ति कारण बन्नेछ भनेर भनेको छ। आमेन। त्यसको भनेको मतलब के हो? श्राप पनि दियो भने श्राप पनि लाग्छ, आशिष दियो भने आशिष पनि लाग्छ, तर तिमी चाहिँ के हो? आशिष दिने हो। आमेन। आत्मामा हिँड्नेहरूले आशिष दिन्छ। आमेन। आत्मामा हिँड्नेहरूले चाहिँ सकारात्मक बोल्छ। आत्मामा हिँड्ने व्यक्तिहरूले चाहिँ महिमालाई झार्छ। आमेन, आमेन, आमेन। हामी आत्मामा हिँड्ने व्यक्तिहरू हो। हामी आत्मामा हिँड्ने व्यक्तिहरू हो। शरीरको अप्ठ्यारोलाई तपाईँलाई शरीरको अप्ठ्यारोले रोक्दैछ भने तपाईँ शरीरमा छ, माफ गर्नु, तपाईँ प्राणमा छ। तर तपाईँ आत्माको कुरा तपाईँले रिसिभ गर्दै हुनुहुन्छ भने तपाईँ आत्मामा हुनुहुन्छ। हामी आत्मामा हो। आत्मामा नभएसम्म तपाईँ चाहिँ आत्मासँग कनेक्ट हुन सक्दैन। किन तपाईँ सँगै बसेको साथीहरूको जीवनमा चाहिँ आत्माको अभिषेकले उनीहरू चाहिँ भरिपूरी हुन्छ, तपाईँ किन हुँदैन भन्दाखेरि तपाईँ आत्मामा तयारी भएको छैन। आत्मामा तयारी हुनुपर्छ। हामी आत्मामा तयारी भएपछि बाइबलले भन्छ आत्माद्वारा नचल्नेहरू के हो? नष्ट हुन्छ। बाइबलले भन्छ अन्तिमको समय अब यस्तो समय आउँदैछ, त्यतिखेर चाहिँ जो आत्मामा हिँड्दैन उनीहरू चाहिँ नष्ट हुन्छ। आमेन। कडै हो कि क्या हो? तपाईँलाई कसैले पनि आमेन भन्नु भएन। त्यो समय आउँदैछ, तर केही छैन, हामीले अहिलेदेखि हामीले आत्मामा हिँड्नु प्रयास गर्नुपर्छ। त्यसैको लागि यो जागृति सङ्गति हो। आमेन, आमेन, आमेन। दाजुभाइ आमेन, दिदीबहिनी आमेन,